महात्म्यको पाठ कथा हुँदैछ। अति दिव्य यो अध्याय 12 को दिव्य प्रसङ्ग छ। ॐ नमो भगवते वासुदेवाय। अथ पुरुषोत्तम महात्म्यम् अथ द्वादशो अध्यायः। 12 अध्यायको आज पाठ सुनौँ है त सबैजना आनन्दसँग। यस्तो राम्रो प्रसङ्ग आइरहेछ, हेर्नुहोस् है। अथ द्वादशो अध्याय। नारद उवाच। शीतकण्ठे गते नाथ बाल किम करोछु च शुश्रूष मे विनीताय वद तद्धर्म सिद्धये। श्रीनारायण उवाच। एवमेव पुरा पृष्टा श्रीकृष्ण पाण्डुसूनुना यदुवाच वचाराज्ञे तन्मे न गदत शृणु। श्रीकृष्ण उवाच। एवं गते शिवे राजन् सभा सा बाला विगतप्रभा निश्वास परमाभीता साश्रुनेत्रा कृशोदरी हृदयाग्न्युत्थितज्वाला ज्वलिताङ्गी कुमारिका दावाग्निदग्धपत्रासा लतेवासि तपस्विनी। दुःखमिरीष्यामाप्तवत्यामेवं कालो महानगत असौ तमवचस्कन्द तादृशी तापसी प्रभु। सहसा तां समापन्ना फणिवाकुनिवेशनम् इति कालेन बलिना वशं नीतां तपस्विनी। प्रावृणि मेघावृते व्योम्नि विद्युत्सौदामनि यथा तथाश्रमे स्वके नष्टा तपसा दग्धकल्मषाः। तदानीमेव धर्मिष्ठो यज्ञसेनो नराधिपा बृहते सम्भार सम्पन्नमकरोद् यज्ञमुत्तमम्। तद्यज्ञकुण्डाद्भूता कुमारी कनकप्रभा सेयं द्रुपदशार्दूलतनया प्रथिता भुवि। द्रौपदी सर्वलोकेषु ह्यार्षेयी या पुरा भवत् सेयं स्वयंवर राजन् मत्स्यवेदे कृते सतिः। लब्धार्जुनेन पाञ्चाली क्षुभिते राजमण्डले तृणीकृत्य नृपान् सर्वान् भीष्मकर्णादिकान् बहून् सेयं कचगृहं प्राप्त दुष्ट दुशासनान् मुनि वचांसि कर्णसाशूलानि श्राविता वरवर्णिनी। मया चोपेक्षिता राजन् पुरुषोत्तम हेलनाथ यदा मयि कृतस्नेहा मन्नामान्यवदन्मुहुः। दामोदर दया सिन्धो कृष्ण कृष्ण जगत्पते हे नाथ हे रमानाथ केशव क्लेशनाशन। न माता न तातो न च भारतीवर्गो न सख्यो न ज्ञातिर्न वै भागिनेय न बन्धुर्न चेष्टो न वै प्राणनाथो ऋषिकेश सर्वं भवानेव मेस्ति। गोविन्द गोपिकानाथ दीनबन्धो दयानिधे दुशासन पराभूतां किं न जानासि मां प्रभो। दुशासन पराभूता यदा द्रुपदनन्दिनी मदीयं स्मरणं प्राप्तं विस्मृतापि मया पुरा। शीघ्रं गरुडमारुह्य तत्र गत्यति तेन वै परिपूरितानि मया राजन्न शैवास्यां सनीकस सदा मयि कृतस्नेहा मत्प्राणा मत्परायणा ममातिवल्लभा साध्वी सखी मे प्राणसन्निभा श्रीन्नभा। तथाप्युपेक्षितेयं सा पुरुषोत्तम हेलनाथ हरिवल्लभमासस्य वमन्तु पातनं मया। निश्चितं मुनिदेवानां सेव्योऽयं पुरुषोत्तम किं पुनर्मानुषाणां तु सर्वार्थफलदायक। तस्मादाराधयस्यैव न मागामि पुरुषोत्तमं वर्षे चतुर्दशे पूर्णे सर्वं ते भविता शुभम्। व्यलोकीयस्तु द्रौपद्या केशाकर्षणनिष्ठुरं तन्नारायणामहं राजन् निर्वपिष्येलकान् रुषः। सुयोधनादिभूपालान् सर्वान्यस्येयमालयं सर्वशत्रुक्षयं कृत्वा त्वं च राजा भविष्यसि। न मे क्षीरोदतनया प्रिया नापि हलायुधा न तथा देवकी देवी न प्रद्युम्नो न सात्यकी। यादृशा मे प्रिया भक्तास्तादृशो नास्ति कश्चन। येन मे पीडिता भक्तास्तेनाहं पीडितः सदा। देशो मे नास्ति त्वत्तुल्यो यमस्तस्य फलप्रद। नावलोक्यो मया दुष्टो दन्नार्थमपि पाण्डव। श्रीनारायण उवाच। श्रीकृष्णस्तान् समाश्वास्य पाण्डवान् द्रौपदी तथा कुशस्थली जिगमिषुरुवाच मधुसूदनः। जगन्नाथ गमिष्यामि द्वारकां विरहाकुलां वसुदेवो महाभागो बलदेवो ममाग्रज।
मन्माता देवकी देवी गदसाम्बादयो परे आहुकाद्या यदा वत्स रुक्मिणाद्याश्च या स्त्रियः सर्वे ते निमिषैर्नेत्रैर्मदागमनकाङ्क्षिण मामेव चिन्तयन्तेवं मद्दर्शनसमुत्सुकः। श्रीनारायण उवाच। इत्युक्तवन्तं देवेशं कथञ्चित् पाण्डुपनन्दन हरिप्रियाणमालक्ष्य तमोसुर्गद गदाक्षरं जीवनं नो भवानेव यथावरि जलौकसां पुनर्दर्शनमल्पेन कालेनास्तु जनार्दनः। पाण्डवानां हरिनाथो नान्यः कश्चित् जगत्त्रये इत्थं सर्वे वदन्त्यर्धा तस्मान्न पाहि सर्वदा। न विस्मार्य वयं सर्वे तदीया जगदीश्वर अस्मच्चेतो मिलिन्दानां जीवनं तत्पदाम्बुजं मुहुर्मुहुः प्रार्थयामो भवानेव बलं वनम्। अशकृते पाण्डुपुत्रेषु वदतस्तेवं यदुद्वः मन्दं मन्दं समारुह्य रथं प्रेम परिप्लुत ययौ द्वारवतीमेतान् पुरा परावृत्त्यानुगच्छतः। नारायण उवाच। अथ श्रीद्वारकानाथे गते द्वारवती तदा राजापि सानुजस्तम्भ्यस्तीर्थानि विचचारः पुरुषोत्तमे मनः कृत्वा ब्रह्मन् श्रीभगवत्प्रिये अनुजानीहि कृष्णं च विश्वक्सेन वचस्मरणे। अहो श्रुतमतीवक्रं महात्म्यं पुरुषोत्तमं कथं सुखानि लभ्यन्ते नाभ्यर्च पुरुषोत्तमम्। सधन्यो भारते वर्षे स पूज्य श्रेष्ठ एव स विविधैर्नियमैर्यस्तु पूजयेत् पुरुषोत्तमम्। एवं सर्वेषु तीर्थेषु भ्रमन्तः पाण्डुनन्दन पुरुषोत्तममासाद्य व्रतं चेरुविधानत। तदन्तं राज्यमतुलमवापुर्गतकण्टकं पूर्णे चतुर्दशे वर्षे श्रीकृष्ण कृपया मुनि दृढधन्वा नृपपूर्वं सूर्यवंशसमुदये भव। पुरुषोत्तममासस्य सेवनान् महतीं श्रियं पुत्रपौत्रसुखं चैव भुक्ता भोगननेकश जगाम भगवान् लोकमगम्य योगिनामपि। एतन्मासस्य माहात्म्यमतुलमुनिसत्तमा नाहं वक्तुर्समर्थोऽस्मि कल्पकोटिशतैरपि। सूत उवाच। पुरुषोत्तममासस्य कृष्णद्वैपायनादहं माहात्म्यं श्रुतवान् विप्रा वक्तुं तदपि न प्रभो। अस्य माहात्म्यमखिलं वेत्ति नारायणः स्वयम् अथवा भगवान् साक्षात् वैकुण्ठनिलयो हरिः। ब्रह्मादिदेवा नतपादपीठ गोलोकनाथेन स्वकीकृतस्य महात्म्यमेतत् पुरुषोत्तमस्य देवो न जानाति कुतो मनुष्यः, देवो न जानाति कुतो मनुष्यः। हरि ओम तत्सद्। इति श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे पुरुषोत्तम व्रतोपदेशो नाम द्वादशो अध्याय। हरि ओम तत्सदे। कृष्ण माधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज आज यति दिव्य यो पुरुषोत्तम मास महात्म्यको 12औं अध्यायमा पुगिसकेकी छु है। म मेरो अगाडि अगाडिका भिडियोहरू पनि सुन्दै जानुहोला। मैले भिडियो अपलोड गरिसकेकी छु। प्रथम अध्यायदेखि नै छ, पहिलो अध्यायदेखि नै मैले भिडियो राख्दै गएकी छु। हजुरहरू सबैले सुन्दै जानुहोला है। अब चाहिँ यो लाइभमा चाहिँ मैले यो 12औं अध्याय यो पुरुषोत्तम मास महात्म्य हजुरहरू सबैले लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोस् है। यो च्यानललाई हजुरहरू सबैले एक लाइक पनि गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है सबैले, किनभने मेरो दिव्य कथाहरू हुन्छन्। मेरो दैनिक शिवपुराणका अहिले शतरुद्र संहिताका कथा चलेका छन् है। भीष्म महाभारतको कर्ण पर्वको दिव्य कथा चलेको छ। वेदस्तुतिको व्याख्या सुन्न सक्नुहुन्छ। वाल्मीकि अध्यात्म भानुभक्त रामायणका कथा बालकाण्डका कथा सुरु भएको छन्। हजुर, बडा दिव्य दिव्य कथाहरू छन्, जोडिँदै जानुहोस्, लाइक सब्सक्राइब गरिदिँदै जानुहोस्, अनि थाहा हुन्छ हजुरहरूलाई मैले कुन समय लाइभ आउँछु, कथा छुट्ने छैनन् है। हजुरहरू सबजनालाई स्वागत छ। अब हेर्नुहोस् है, यो द्वादश अध्यायमा नारदजीले प्रश्न गर्नुभयो, कथामा गई है, म सबैजना जोडिँदै जानुहोस् ल। प्रश्न गर्नुभयो, हे नाथ, हे नारायण, जब शितिकण्ठ शिवजी जानुभयो तब सुर्तामा परेकी त्यस बालिकाले के गरिन् त? दुःखमा परेकी ती बालिकाले के गरिन्? त्यो कुरो म सेवकलाई धर्म ज्ञानको लागि बताइदिनुहोस् न। म सेवक हुँ हजुरको, मलाई धर्मको लागि ज्ञानका लागि यी कुरा बताउनुहोस्। तब नारायणले भन्नुभयो, यस्तै प्रकारले पहिले पाण्डुका छोरा युधिष्ठिरले श्रीकृष्णलाई पनि सोध्नु भएको थियो। युधिष्ठिर महाराजजीले श्री भगवान् श्रीकृष्णलाई पनि यही कुरा सोध्नु भएको थियो। त्यतिखेर राजा युधिष्ठिरलाई श्रीकृष्णले जो भन्नुभएको थियो त्यो कुरा म भन्दछु नारद, सुन भन्नुभयो भगवान् नारायणले। हेर्नुहोस् है, सुन भन्नुभयो। श्रीकृष्णले भन्नुभएको थियो कि हे राजन युधिष्ठिर, यस्ता प्रकारले शिवजी गएपछि उदास भएकी ती पातलो कम्मरकटी भएकी सुइया सुइया अत्यन्त डराउँदै आँसु चुहाउँदै रुन थालिन् ती देवी है, ती बालिका हृदयको आगो दन्केर उठेको ज्वालाले भतभती अङ्ग प्रत्यङ्ग पोलेकी जलेकी तपस्विनी त्यो कुमारी बिचरा त्यतिखेर डढेलाले पात डढेको लोहरा जस्तै भयो। डढेलाले डढेको लोहराको पातहरू कस्तो हुन्छ हैन, सबै डढेर हैन सबै सुकेको हुन्छ नि, त्यस्तै देखिन्थे ती बालिका। यस्तो प्रकारले दुःख र पिरमा परी पिरिएर नै त्यस कन्याको धेरै समय बित्यो। यस्तैमा एकाएक एक दिन मुसाको पालमा पसेको सर्पले मुसालाई जसरी आफ्नो वशमा लिन्छ हैन, मुसाको पालमा पसेको सर्पले अब मुसोलाई वशमा लिन्छ लिँदैन, कहाँ जानु, उसैको सर्पकै अधीनमा भएको भएन। त्यस्तै गरी गहिरो सोचमा परेकी त्यस तपस्विनीलाई पनि एउटा शक्तिशाली कालले आक्रमण गर्दो भयो। ल हेर्नुहोस् है, सर्प त्यो मुसाको पालमा पसेकी मुसो, त्यो सर्पको मुसा पालमा पसेकी मुसा चाहिँ कालको वशमा परिन्, आक्रमण गर्यो। यस्ता प्रकारले बलवान कालले वशमा गरिएकी ती तपस्विनी तब वर्षा ऋतुमा मेघले डढेको आकाशमा जसरी बिजुली चम्कन्छ है, जसरी बिजुली चम्कन्छ मिलिक्क चम्केर हराउँछ, त्यसै गरी तपस्याले डढेकी त्यो कन्या आफ्नै आश्रमबाटै नष्ट भइन्। हेर्नुहोस् कति दुःख पाएर नष्ट भइन् ती बालिका कन्या। हेर्नुहोस् त मान्छेले कति कष्ट पाउँछ, न बाबा न आमा न दाजु न भाइ न कोही थियो होइन, बाबाले पनि मरिहाल्नुभयो, एक्लै घरमा जङ्गलका बिचमा कति कष्ट सहेकी रहेछन्। हेर्नुहोस् त मेधावी ऋषिकी छोरीले है। अनि भगवान् शङ्करको कठोर तपस्या गरिन्, भगवान् शङ्करलाई खुसी पारिन्। हेर्नुहोस्, अनि त्यही नष्ट भइन्, आश्रममै मरिन्। त्यसै समयमा नै धर्मात्मा यज्ञसेन नामका राजाले ठुलो अति उत्तम यज्ञ गरेका थिए। त्यसै यज्ञकुण्डबाट सुनको जस्तो कान्ति भएकी कुमारी कन्या उत्पन्न भइन् यज्ञबाट। हेर्नुहोस् है, अनि जन्मिनन् यिनी चाहिँ यज्ञबाट प्रकट भइन्। त्यही कन्यापछि द्रुपद राजाकी छोरी कहिएर संसारमा प्रख्यात भइन्। पहिले मेधावी ऋषिकी छोरी जो आर्षेयी थिइन्, अहिले सारा लोककी द्रौपदी नामले विख्यात भइन्। तिनै द्रौपदी नामले विख्यात भइन्। हे राजन युधिष्ठिर, त्यही हो द्रौपदीको स्वयंवरमा मत्स्यभेद गर्दा हुँदै सारा राजाहरूलाई भीष्म कर्ण आदि धेरै वीरहरूलाई तृण बराबर गरेर क्षुभित राजाहरूको बिचमा अर्जुनले पाञ्चालीलाई प्राप्त गरेका थिए हैन। त्यत्रो मत्स्य भेदन गरेर यिनै पाञ्चालीलाई प्राप्त गरेका थिए। हे मुनि नारद, उही द्रौपदीले दुष्ट दुशासनबाट भूतलाई खाए। यहाँ यो प्रसङ्ग अगाडि कति अगाडिदेखि आएको प्रसङ्ग भर्खर यहाँ टुङ्ग्यो। अनि ती वरवर्णिनी अति भलीले कानै खाने फोहोर अश्लील वचनहरू पनि सुन्नु पर्यो। हे राजन युधिष्ठिर, यिनले उहिले पुरुषोत्तमलाई वास्तै नगरेर हेला गरेकी हुनाले मैले पनि वास्ता गरिनँ। जब यिनले ममा स्नेह गरेर मेरो नामहरू बारम्बार लिन थालिन्, हे दामोदर, हे दयासिन्धु, हे कृष्ण, हे कृष्ण, हे जगतपति, हे नाथ, हे रमानाथ, हे केशव, हे क्लेशनाशक, दुःख निवारक, यतिखेर मेरो न आमा न बाबु न दाजुभाइ न सखी सहेली न बन्धुवर्ग न भान्जा भान्जी न बन्धु न इष्टमित्र न पति कोही पनि मेरो रक्षक छैन। हे ऋषिकेश अन्तर्यामी कृष्ण, यतिखेर मेरो तपाईँ नै सबै हुनुहुन्छ हैन। हे गोविन्द, हे गोपिकानाथ, हे दीनबन्धु, हे दयानिधि, हे कृष्ण प्रभु, यतिखेर दुशासनबाट बेइज्जत गरिरहेकी तपाईँ मलाई के जान्नुहुन्न, थाहा पाउनुहुन्न भनेर त्यसरी यद्यपि मैले पनि उनको पुकारको पनि उति वास्ता गरेपछि उति वास्ता गरेपछि जब द्रौपदीकी छोरी द्रौपदीले त्यो दुशासनबाट बेइज्जत हुँदा फेरि मेरो शरणमा परिन्, तब तुरुन्तै गरुडमा चढेर त्यहाँ आएर मैले हे राजन युधिष्ठिर, म उनलाई अनेका अनेक लामा वस्त्रहरू पूर्ण गरिदिएँ। सदा ममा स्नेह गर्ने, मलाई नै प्राण मान्ने, ममा नै मन लगाइराख्ने मेरी अत्यन्त प्यारी सिधी साधी सखी मेरी प्राणतुल्य भएर पनि यिनले पुरुषोत्तमको हेला गरेकी हुनाले यिनलाई मैले उपेक्षा गर्नु पर्यो। पुरुषोत्तम भगवानको हेला गरेको हुनाले मैले उपेक्षा गर्नु पर्यो, किनकि हरिको प्यारो पुरुषोत्तम महिनाको तिरस्कार गर्ने व्यक्तिद्वारा पतन गराइन्छ। सबै चाहेको कुरो पुर्याइदिने यो पुरुषोत्तम महिना निश्चित रूपले मुनिहरूले तथा देवताहरूले पनि सेवनीय छ। यो पुरुषोत्तम मासमै मुनिहरू र देवताहरूको सेवनीय छ। फेरि पनि मनुष्यहरूको त के कुरा गर्नु छ र? त्यसकारण यो आउने पुरुषोत्तम महिनाको आराधना व्रत पूजा गर। 14 वर्ष पुरा भएपछि हरतले तिम्रो कल्याण हुनेछ भने मैले। हे राजन युधिष्ठिर, जसले द्रौपदीको केश निष्ठुरतापूर्वक भुत्लाएको थियो, घिसारेका हेरेका थिए, तिनको नारीहरूको अलग शोभायमान केशलाई म रिसले खुइलाइदिन्छु। जब दुर्योधन आदि राजाहरू यमराजका भवनमा पुर्याइदिनेछु, त्यस सबै शत्रुहरूलाई सखा पारेर तपाईँ नै राजा हुनुहुनेछ। सबैलाई सखा पारेर हे युधिष्ठिर, अब तपाईँ राजा हुनुहुन्छ। म त न त मलाई लक्ष्मी नै त्यति प्रिय छिन्, न त दाजु बलराम नै त्यति प्रिय छन्, त्यस्तै न त मलाई आमा देवकी नै त्यति प्रिय हुने छिन्, न त प्रद्युम्न नै मलाई प्रिय छन्, न त सात्यकी नै प्रिय छन्, जस्तो मलाई मेरा भक्त प्रिय छन्। भक्तको बराबर मलाई कोही पनि अरू प्रिय लाग्दैन। त्यसैले जस्तो मेरो शत्रु अर्को कोही छैन। जसले मेरा भक्तलाई पीडा दियो सधैँ म पीडित रहन्छु हे पाण्डव युधिष्ठिर। त्यसै जस्तो मेरो जो त्यो जस्तो शत्रु मेरो अर्को छैन, त्यसको अपराधको फल दिनेवाला यमराज नै हुन्छ। मेरा भक्तलाई पीडा दिने चाहिँ मेरो शत्रु नै हो, त्यसलाई चाहिँ यमराजले यति पीडा दिन्छन् भनेर भगवान्ले भन्नुभयो। हेर्नुहोस् है, भक्तको चाहिँ बढी भगवान्ले, त्यसैले हामी भक्त चाहिँ बन्न कोसिस गर्नुपर्छ है। किनकि त्यो दुष्टलाई दण्ड दिन म पनि देख्न सक्दिनँ। तब ती पाण्डवहरू द्रौपदीलाई राम्रोसँग सम्झाएर द्वारका जान चाहने मधुसूदन कृष्णले भन्नुभयो। हेर्नुहोस्, यस्ता भगवान् कृष्ण यहाँ बताउँदै हुनुहुन्छ। हे राजन, आज म विरहले आकुल रहेको द्वारका जान्छु, जहाँ भाग्यमानी वासुदेव, वसुदेव अनि मेरा दाजु बलदेव, मेरी आमा देवकी तथा अरू गद साम्बा आदि आहुक आदि गरेका यादवहरू, रुक्मिणी आदि गरेका स्त्रीहरू छन्। ती सबै नै मेरो दर्शनका लागि उत्सुक भइरहेका छन्। अब मेरो आगमनको उत्कट इच्छाले आँखा झिमिक्क नगरिकन हेरिराखेका होलान्। अनि नारायणले भन्नुभयो, यस्तो भन्ने भएका भगवान् श्रीकृष्णलाई पाण्डुका छोराहरूले भगवानको जाने विचार बुझेर मुस्किलले भगवान्लाई हिकी गाएको बोलीले भने, होइन, प्रेम धेरै थियो, भगवान् छुट्टिनु होला भनेर बडा दुःखले भने। जसरी जलमा रहने जन्तुहरूको जीवन पानी हो, जलमा रहने जन्तुको जीवन पानी हो, त्यसै गरी हामीहरूको जीवन पनि तपाईँ नै हुनुहुन्छ। भगवानको जीवन, भक्तको जीवन के हो? भगवान हो। हे जनार्दन श्रीकृष्ण, थोरै नै समयमा चाँडै नै फेरि दर्शन मिलोस्, हामी दर्शन पाऊँ भने। पाण्डवहरूका नाथ रक्षक श्रीकृष्ण हुनुहुन्छ, तिनै भुवनका त्यस्तो अर्को कोही पनि छैन। त्यसकारण हे प्रभु, हामीहरूलाई निरन्तर रक्षा गरिरहनुहोस्। हे जगदीश्वर, हामीहरू सबै तपाईँकै हौँ, नबिर्सी बक्सेला। हामीहरूको चित्तरूपी भ्रमराहरूको जीवन तपाईँकै चरण कमल हो। बारम्बार हामी प्रार्थना गर्छौँ। पाण्डवहरूले यसरी पुकारा गरेका छन्, हेर्नुहोस् है। तपाईँ नै हामीहरूको आधार हुनुहुन्छ। यसरी दोहोऱ्याई तेह्राई अनेक पटक पाण्डुका छोराहरूले भन्दाखेरि श्रीकृष्णजी पाण्डुका प्रेममा मग्न हुँदै यसपछि बिस्तारै रथमा चढेर हिँड्नुभयो र पछि पछि आएका ती पाण्डवहरूलाई फर्काएर सरासर द्वारकापुरी जानुभयो। भगवान् कृष्ण द्वारकापुरी जानुभएको कथा छ। द्वारकापुरी जानुभयो। श्री नारायणले भन्नुभयो, यसपछि द्वारकानाथ श्रीकृष्ण द्वारावतीका आएपछि तब राजा युधिष्ठिर पनि आफ्ना भाइहरूका साथ तपस्याको नियम पालना गर्दै तीर्थाटन गर्न भनी गए। हे ब्राह्मण नारद, भगवानको प्रिय पुरुषोत्तम मासमा मन लागेर विश्वक्सेन भगवानको वचन सम्झँदै द्रौपदीलाई र भाइहरूलाई पनि युधिष्ठिरले भने। सहित भगवान पुरुषोत्तमलाई सम्झँदै युधिष्ठिरले द्रौपदीलाई आफ्ना भाइहरूलाई भन्न थाल्नुभयो, अहो, पुरुषोत्तम मासमा पूजा गरिने पुरुषोत्तम भगवानको अति उत्तम महात्म्य सुनियो। यस्ता पुरुषोत्तम भगवानलाई पूजा नगरिकन कसरी सुख पाइन्छ? यो भारतवर्षमा त त्यही व्यक्ति धन्य हो जो पूज्य हो, श्रेष्ठ पनि त्यही हो जो जन नाना प्रकारका नियमले पुरुषोत्तम भगवानलाई पुरुषोत्तम मासमा पूजा गर्दछ। यस्तै प्रकारले सबै तीर्थहरूमा भ्रमण गर्दै पाण्डुका छोराहरूले पुरुषोत्तम मास आएपछि विधि विधानपूर्वक उसको व्रत गर्दा भए। हे मुनि नारद, त्यो व्रत सकिँदा त्यसको अन्तमा 14 वर्ष पुरा भएपछि श्रीकृष्णको कृपाले निष्कण्टक विशाल राज्य उनीहरूले पाए। जसरी उहिले सूर्यवंशमा जन्मेका दृढधन्वा राजाले पुरुषोत्तम महिनाको सेवा गर्नाले ठूलो ऐश्वर्य र छोरा नाति पनातिहरूका सुख तथा अनेक प्रकारका भोगेर भोग योगीहरूले पनि सहजै नाना जान्न नसकिने दुर्लभ भगवानको लोक वैकुण्ठ धाम गएका थिए। दृढधन्वाको कथा पनि रहेछ। हे मुनिहरूमा श्रेष्ठ नारद, यसमा पुरुषोत्तम महिनाको कसैका साथ तुलना गर्न नसकिने महिना सैकडौँ कल्प समयमा पनि म बताउन सक्दिनँ। भगवान पुरुषोत्तम मासको महिमा म सैकडौँ महिनासम्म बताउन सक्दिनँ। तब सुतजीले भन्नुभयो, हे ब्राह्मण, पुरुषोत्तम मासको महिना मैले खास कृष्ण द्वैपायन व्यासबाट सुनेको हुँ, व्यासबाटै सुनेको हुँ। तथापि म यसको महिमा पुरा पुरा बखान त गर्न सक्दिनँ। यस पुरुषोत्तम महिनाको पुरा पुरा महिमालाई त वैकुण्ठवासी साक्षात् श्री हरि नै जान्नुहुन्छ, अरू कसले जान्न सक्छ? यो पुरुषोत्तम मासलाई जान्ने भनेको श्री हरि नै हुनुहुन्छ, हरिले जान्नुहुन्छ। ब्रह्म आदि गरेका सकल देवताहरूले चरण कमलमा निहुरेर ढोगिने ती गोलोकका नाथ श्रीकृष्णले अपनाइएका पुरुषोत्तम महिनाको यो महात्म्य महिमालाई देवता त जान्दैनन्, हामीले कसरी जान्ने भने मनुष्यले त कहाँबाट जान्न सक्छ भनेर यी कुराहरू वर्णन गरियो। हेर्नुहोस् है, सुतले बताउनु भएका कथा, शौनकादिलाई बताउनु भएको कथा, यो 12औं अध्याय, यो पुरुषोत्तम मास बडा महात्म्य। हेर्नुहोस् त, कति भाग्यमानी छौँ हामी अहिले। यो कति पवित्र महिना छ पुरुषोत्तम महिना। हजुरहरू सबैले श्रवण गर्नुहोस्, सुन्नुभयो सबैले। अब मेरो यो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ भएको छ, यो लाइभ म इन्ड गर्दिनँ होइन, बिचमा अरू सत्सङ्ग पनि ल्याउँछु। भिडियोलाई चाहिँ हजुरहरू सबैले सुनेर एक लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनुहोस् है। दिव्य कथाहरू, अनन्त कथाहरू सुन्न पाउनु भएको छ। यो यति दिव्य कथाहरू यो लाइभबाट सुन्न पाउनुहुन्छ होइन। भीष्म पर्वका कथाहरू छन्, अहिले कर्ण पर्वका कथाहरू चलाएका छन्, महाभारतका वेदस्तुति व्याख्या चलिरहेछ। यस्ता अद्भुत कथाहरू सुन्न नभुल्नुहोला, अवसर नगुमाउनुहोला है। हरे कृष्ण।